हेलो नमस्ते। अनि हाम्रो सनौले चाहिँ पहिला पनि आएर भिडियो बनाउनु भएको थियो, तर यसपालि पनि फेरि आएर बनाउँछु भन्नुहुँदैछ। तपाईँहरू चाहिँ म बार बार भन्छु कि सपोर्ट गर्नु होला मेरो सनौलाई चाहिँ है, एकदमै मेहनत गर्नुहुँदैछ। र सनौलाई पनि मतलब युट्युबमा आउने बहुतै मतलब एउटा इन्ट्रेस्ट छ कि, बहुत इन्ट्रेस्टेड हुनुहुन्छ, तर मतलब त्यही हो अब सपोर्ट मिल्दैन होइन कोही कोही बेला। तर यो ताले चाहिँ नयाँ फोन किनेर होइन एकदम मान्छे नयाँ बनेर आउनुभएको छ, तर यो ताले सपोर्ट गर्नु होला। म पनि मेरो च्यानलमा उहाँलाई सेयर गरिदिन्छु र जो जो हेर्नुहुन्छ सनौलाई चाहिँ।
हाई हेलो नमस्ते नमस्ते नमस्ते, हजुरलाई धेरै धेरै स्वागत छ यो my second ब्लगमा। अरू मैले हजुरलाई पहिले भनेको थिएँ कि my first ब्लगमा मेरो त्यो दोस्रो भिडियो त सायद आसामबाटै आउनेवाला छ, त्यही भनेर मेरो त्यो दोस्रो भिडियो चाहिँ आसामबाट आएको। त्यसले यसो पछाडि हेरेर गम पाउनुभयो होला। म चाहिँ हिजो राति आइसकेको थियो, अरू त्यही राति देरी भएको कारणले मैले भिडियो गर्न पाइनँ। अहिले म त्यो दोस्रो दिन चाहिँ म भिडियो गर्दैछु। अरू सायद हजुरले आजै नै म भिडियो हाल्नेवाला छु, सायद आजै नै हजुरले हेर्दै पनि हुनुहुन्छ होला। अरू साथैमा आज चाहिँ म हजुरलाई मिस्टर सोनु ब्लगलाई पनि यो भिडियोमा देखाउनेवाला छु, किनभने सोनु ब्लगको घर र मेरो घर त्यो वल्लो घर पल्लो घर हो। बस हजुरले देख्न सक्नुहुन्छ यो भिडियोको लास्टमा। साथैमा आज म त्यो दोस्रो भिडियो बनाउन कहाँ आएको छु भन्दाखेरि त्यो मेरो त्यो घर त्यो यो साइड हो, म त्यो रोड पारी होइन, रोडको पल्लो साइड आएर म भिडियो गर्दैछु दोस्रो भिडियोमा। हजुरले यसो देख्न सक्नुहुन्छ पछाडिको नजारा त्यो पुरा हरियालीले हरियाली बलिएको छ। किन एकैछिन पछाडि त म यहाँबाट जानेवाला छु, हजुरलाई सोनु ब्लगसँग पनि मिलाउनेवाला छु। अरू त्यो होइन सोनु ब्लगले पनि के भन्छन् भन्ने कुरो हजुरले गम पाउनेवाला हुनुहुन्छ। अरू घर र सोनुको घर पनि हजुरलाई यसो देखाउनेवाला छु। साथैमा सोनु फाइनली म त्यो घर आइसकेको छु। अरू हजुरलाई मैले पहिले भनेको थिएँ कि मिस्टर सोनु ब्लगको र मेरो घर त्यो वल्लो घर पल्लो घर हो। हजुरले त देख्न सक्नुहुन्छ यो त्यो मिस्टर सोनु ब्लगको हो, अरू यो पछाडिपट्टि त्यो मेरो घर हो। अरू हामी दुईजना त्यो छिमेकी पनि हौँ। अरू नातागोता पनि के छ भन्ने कुरो हजुरले अलिक दिन पछाडि गम पाउनेवाला पनि हुन्छ। अरू हाम्रो नातागोता के छ भन्ने, नातागोता के हो भन्ने कुरो हजुरले पनि लाहे लाहे गम पाउनेवाला छ। किन भन्दाखेरि म चाहिँ सोनु ब्लगसँग अब त्यो होइन भिडियो बेसी नै भाग बनाइरहेको छु, मेरो भिडियोमा बेसी भागै हजुरलाई देखाइरहेको छु। उहाँका फ्यामिलीहरूलाई पनि पुरा म देखाउने कोसिस गर्नेवाला छु। साथैमा यहाँ त्यो हजुरले पछाडि साइड देख्न सक्नुहुन्छ यस्तो टाइपको घर छ। अब होइन सोनु ब्लग चाहिँ के गर्दैछन्, किनभने खासै नै बिजी हुन्छन्, त्यही भनेर म चाहिँ अब यसो गएर हेर्नेवाला छु। उहाँ फुर्सद भएको बेला म हजुरलाई यसो हल्का मेरो भिडियोमा पनि देखाउने कोसिस गर्नेवाला छु। बस हजुर हल्का अलिकति वेट गर्नुहोस्। अहिले त्यो होइन यहाँ सोनु ब्लगको भित्र घरभित्रपट्टि जाँदैछु। यहाँ त्यो सोनु ब्लगकी भतिजी होइन, भतिजी होइन तिमी? यहाँ आइसकेँ। सोनु भाइ चाहिँ एकदम एडिटिङ गर्दै रहन्, म हजुरलाई एकैछिनमा भेट गर्नेवाला छु। प्लिज हजुरले हेर्दै गर्नुहोस्। हजुरहरूले अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, प्लिज सब्सक्राइब गर्नु। अब हजुरलाई म देखाउन छु मिस्टर सोनु ब्लगका छोरालाई पनि यहाँ देख्न सक्नुहुन्छ। हाई गरिदेऊ न। यहाँनिर होइन सोनु ब्लगसँग भेट भयो, अहिले चाहिँ अलिकति फ्री भयो। यहाँ चाहिँ हजुरले देख्न सक्नुहुन्छ यसो हल्का कपाल सपाल
हेलो, नमस्ते। अनि हाम्रो सनौले चाहिँ पहिला पनि आएर भिडियो बनाउनु भएको थियो, तर यसपालि पनि फेरि आएर बनाउँछु भन्नुहुँदैछ। तपाईँहरू चाहिँ म बार बार भन्छु कि सपोर्ट गर्नु होला मेरो सनौलाई चाहिँ है, एकदमै मेहनत गर्नुहुँदैछ। र सनौलाई पनि मतलब युट्युबमा आउने बहुतै मतलब एउटा इन्ट्रेस्ट छ कि, बहुत इन्ट्रेस्टेड हुनुहुन्छ, तर मतलब त्यही हो अब सपोर्ट मिल्दैन होइन कोही कोही बेला। तर यो ताले चाहिँ नयाँ फोन किनेर होइन एकदम मान्छे नयाँ बनेर आउनुभएको छ, तर यो ताले सपोर्ट गर्नु होला। म पनि मेरो च्यानलमा उहाँलाई सेयर गरिदिन्छु र जो जो हेर्नुहुन्छ सनौलाई चाहिँ जरुर फलो गर्नु होला। र जति पनि अब जे होस् धीरे धीरे जो पनि अब युट्युब कम्युनिटीमा आओस् चाहे फेसबुकमा आओस् होइन, र धीरे धीरे बढ्दै जान्छ। तर सपोर्ट चाहिँ गर्न नछोड्नु होला, अलिकति भए पनि सपोर्ट गरिदिनु होला।
हजुर धन्यवाद भाइ यति भन्नुको लागि होइन। प्लिज हजुरले पनि सपोर्ट गर्नु, म पनि ट्राई गर्दैछु राम्रो गर्ने, तर होइन भने जस्तो चाहिँ राम्ररी गर्न सकिँदैन। पहिला पहिला त स्टार्टिङमा सोचेर जान्छ कि बोल्न यो बोल्छु, यसरी बोल्छु, यसरी राम्ररी गर्छु भन्छु होइन, त्यहाँ गएर के हुन्छ हुन्छ। तैपनि अब सोनु भाइसँग अलिकति होइन हेल्प सपोर्ट पनि लिनेवाला छु, अलिक राम्रो गर्ने कोसिस गर्नेवाला छु।
मतलब त्यही हो अब के अरे सोच्न त जे पनि सोचिन्छ कि, तर क्यामेरा जस्तै यस्तोमा आउँछ नि त होइन, आफ्नो हात अगाडि क्यामेरा आउँछ त्यतिखेर आफू अलिकति अकमकिन्छ कि। तर म तपाईँहरूलाई नि भन्न चाहन्छु, अगर तपाईँहरू युट्युबमा आउनुभएको छ भने चाहिँ सोचेर केही पनि फाइदा छैन कि। अब म यस्तो गर्छु उस्तो गर्छु, मनमा त धेरै कुरो निक्लिन्छ, म यस्तो भन्छु उस्तो भन्छु, तर क्यामेरा जब अगाडि तपाईँको छेउमा आउँछ तब तपाईँको कुरै निक्लिँदैन कि, त्यसमा अलिकति तपाईँ नर्भस हुनुहुन्छ। तर अब तपाईँ धीरे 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 धीरे, अब पहिला म पनि त बोल्न जान्ने थिइनँ मजाले हो, तर अहिले मलाई जस्तै क्यामेरा आओस्, जे नै आओस्, जति नै ठुलो सो होस्, अगाडिपट्टि जति नै मान्छे बसुन्, तर त्यहाँ म कन्फिडेन्टली एउटा बोल्न सक्छु क्या, किनकि मेरो अहिले 4 वर्ष भइसक्यो युट्युब गरेको। अनि त्यसै गरी सनौको पनि, हाम्रो सनौ बाबु पनि धीरे धीरे गर्दै एक्सपिरियन्स बढ्दै जान्छ होइन। तपाईँहरू अलिअलि गर्दै सपोर्ट गर्दै जानु होला। र उहाँलाई चाहिँ मतलब धेरै नै इन्ट्रेस्ट छ क्या, धेरै नै युट्युबमा, मतलब दुईचोटि भइसक्यो उहाँले ट्राई गरेको। मतलब त्यही त हो, अब पहिला म पनि सनौको जग्गामा थिएँ होइन, म पनि सिक्युरिटी गार्ड गरेर आएको बेङ्गलोरमा। त मलाई पनि मतलब त्यही लाग्थ्यो कि केही घरमा भएको भए त म पनि यो जब गर्न नपरे नि हुन्थ्यो जस्तो हुन्छ नि त अब है।
हजुर।
सनौलाई नि अब त्यस्तै भएको छ अब
त्यस्तै छ मेरो पनि अब होइन।
अनि युट्युबमा अलिकति सपोर्ट भेटे पनि अब ठिकै छ भाइ, आफू यता घरमा खेतीपाती गरिन्थ्यो, अलिअलि युट्युबबाट सपोर्ट मिल्थ्यो, राम्रो हुन्थ्यो। त्यही हो, सबैको विचार चाहिँ त्यही हुन्छ र अहिले सनौको पनि त्यही विचार छ र मेरो पनि त्यही विचार हो। ल सपोर्ट चाहिँ गरिदिनु होला। अनि साथै चाहिँ म पनि उहाँको युट्युब च्यानलमा आइरहेको छु, किनकि मेरो सनौ हुनुहुन्छ र हाम्रो घर पनि एकदम अडोस पडोस हो कि, एउटै आँगन हो हाम्रो। त दुईजना सँगै नै भिडियो हुँदै आइराखिन्छ र सनौ छोरा अब कता कता कुदिराखिन्छ यत्तिकै, तपाईँहरू नि मलाई भिडियोमा देखिराख्नुहुन्छ। यो चाहिँ फेरि के भएर कि ल त्यही भएर सपोर्ट चाहिँ गरिदिनु होला है। ल।
है, धन्यवाद सोनु भाइ पनि। हजुर हो, आजको भिडियो त यस्तै रह्यो। हजुरले सोनु भाइले पनि के के भन्नुभयो हजुरले सुन्नुभयो। प्लिज हजुरले सपोर्ट गर्नुहोस्, म पनि धेरै राम्रो राम्रो कन्टेन्ट हजुरलाई दिने कोसिस गर्ने छु। ल त आजको भिडियो यस्तै रह्यो, छिटै भेट गरौँ ल नेक्स्ट ब्लगमा। तब तकको लागि बाई बाई।